पासपोर्ट पाइसक्यो, अब 9 बजे फ्लाइट। बियर सहित तिनवटा बियर, आज तिनवटा बियर सहित फ्लाइट हो अहिले 9 बजे फ्लाइट।
सुन्नुभयो सर, हाम्रो यस्तै भएर कि पैसा खाएर भागेर अहिले चाहिँ पासपोर्ट चाहिँ मिलेको।
80 छ त्यसमा, अघि 50 दिएँ नि, त्यही हो।
होइन, आफ्नो धर्म सबैलाई माया लाग्छ। म त्यो 1.5 लाख रुपियाँ खाएर हिँड्नु भए त मसित अस्ति 8 लाख रुपियाँ आएको, दुई
होइन, यस्तो हुन्छ नि त भाइ, फेरि अहिलेको जमानामा सबैले विश्वास गरेर नै हुँदैन नि त।
त्यो हो।
मान्छेको मनै त हो, भरे के सोध्छन् के चेन्ज हुन्छ त्यो थाहा हुँदैन नि।
होइन, उहाँले भन्नुभएको कुरो पनि राम्रो हो। अब उसले उसको हातबाट दिए भए उसलाई ढुक्का हुन्थ्यो। अब उसले तपाईँलाई दियो, तपाईँले मलाई दियो, होइन? भोलि मलाई दिएन भने मैले आरोप पनि लगाउन सक्छु।
हो नि, हो, त्यो त उदाहरणको लागि चाहिँ भन्नु पर्यो नि त्यो त है।
होइन? उहाँले भनेको कुरा नराम्रो हो नि।
अब तपाईँले आरोप लगाउनु नै हुन्छ भन्ने चाहिँ छैन, तर उदाहरणको लागि म नि बुझ्छु, कुनै कुनैले त आरोप लगाएर आफूले खान्छ नि त नि, प्रमाणै नभएपछि।
होइन, एउटा उदाहरण लागि हो नि त। भोलि उसले मलाई पैसा दिएन। होइन, मैले पैसा लिएँ, होइन? तपाईँले विश्वास गरेर ल भाइ लैजानु, तपाईँलाई विश्वास छ भने मलाई दिनुभयो, केही पनि प्रमाण गर्नु खोज्नु भएन। भोलि मैले तपाईँले पैसा दिएको के प्रमाण छ?
हो नि।
मैले भन्थेँ भने तपाईँले कहाँ सबुत दिनुहुन्छ? दिन सक्नुहुन्छ?
अनि सक्दैन नि भाइ।
तपाईँले एकछिन गाली गर्नु होला, झगडा गर्नु होला, पुलिसले पनि प्रमाणै माग्छ, कानुनले प्रमाण माग्दैन, होइन, गर्दैन।
अनि प्रमाण बिना त पुलिसले नि केही नै हुँदैन।
त्यही भएर मान्छेको एउटा सबैभन्दा विश्वासै हिँड्नुपर्छ। मैले त यो 1.5 लाख रुपियाँ खाएर के भने 50जना 1-1 हजार पनि 50,000 दिइसक्छ आउँछ मलाई, किन 1.5 लाख खानु?
त्यसो भए 27 28 गते उडान हुने भयो।
उठ्छ दाइहरूको। मैले यिनलाई यति 2000 हालेको, उसको आफ्नो मान्छे हाल्ने म भर्खर खाना आएर हिँडेको थिएँ।
ल ल, खिर खाएर जानु है, खिर लिएर आउँछु। खानु यति यति थोरै दुई चम्चा, दुई चम्चा खाएर जानु।
म खिर त पहिले म होइन, म खिर त पहिले त खानै नखाने मान्छे कहिले पनि।
नत्र भने पुलिसले यहाँबाट चाहिँ सबै अब त्यो सर्च गरेर लगेर गएपछि कमसेकम पुलिसले त्यो हामीलाई जिम्मा दिनु पर्थ्यो। तर आज चाहिँ हाम्रो यहाँ घरबेटीलाई पलाएर घरबेटीसँग चाहिँ उ गरेर चाहिँ हामीलाई अहिले यहाँबाट राति राति हामीलाई वितरण गरिएको छ। यसको लागि अझै पनि भोलि स्पष्ट के हामी अझै पनि बुझ्न चाहन्छौँ।
समस्या के हो भने हिजो पुलिसले यहाँबाट ताला खोलेर नलिनु पर्थ्यो,
ताला फोरेर लग्या हो हिजो।
नल्याउनु पर्थ्यो नि। पुलिसको हेल्याउने काम होइन नि त। पुलिसको हेल्याउने काम हो भनेपछि त्यो गौशालामा त्यो बिटा हेरेर किन बसेको? अनि वैदेशिक रोजगार बोर्ड किन राखेको यो सरकारले?
गौशालाले अझै के भन्यो, हामी 400 जनाको हुद्दा गएकोमा के भन्यो भने हाम्रो यस्तो कारबार होइन, हाम्रो यस्तो कारबार होइन।
रहस्य छ कि होइन केही?
यहाँ त हामी भनेको बुढा र बुढीको झगडामा मात्रै।
थिएँ। अनि के अरे एकचोटि दाइलाई फोन गरौँ न भन्नुभयो। मैले भने दाइसँग कुरा गरिसकेको छु मैले। अनि दाइले एकछिन भेट बहिनीसँग भेट भएपछि कुरा फोन गर्नु भाइ भनेर भन्नुभएको थियो। त्यही भएर तपाईँ ढुक्क भएर चिन्ता नगर्नु, दाइले के दाइको 50,000 खाएर भाइ कोही पनि जाँदैन। अनि त्यसको लागि केही टेन्सन पर्दैन। भोलि तपाईँ कति अब आज 18 होइन, 19, 20, 21, 3 दिन पछि आइहाल्छ। 3 दिनमा खाएर म कोही पनि भाग्दिनँ हौ, मेरो 50जना केटा उड्नेवाला छ।
हामीले फोटो खिचेको छ भन्नु न।
दाइले दिदीले फोटो खिच्नु भएको छ, भिडियो गर्नु भएको छ होइन, त्यो चिन्ता नगर्नु।
भिडियो गर्दैछ अहिले।
एउटाले गर्दा होइन, सबैले उयो हुन्छ।
दाइहरूको 3जनाको, मैले 3जनाको 1.5 लाख रुपियाँ खाएर म कहाँ के अरे 50जना मान्छे उडाउनु छोड्छु यार।
हुन त त्यति भर हुँदैन एजेन्टहरूमा होइन।
होइन त्यो यस्तो हो दाइ, अब होइन जसलाई पनि पैसा भन्ने कुरो सबैको महत्त्वपूर्ण चिज हो होइन।
भने कि
अब जसलाई पनि माया लाग्छ आफ्नो पैसा आफ्नो धनको। अब मैले पनि आज तपाईँहरूसँग इमान्दारीसँग काम गरेँ, भोलि मैले इमान्दारीसँग अरू मान्छे पाउने तपाईँबाट होइन।
मलाई त अस्ति नै फसाइ भयो।
त्यही भएर चाहिँ त्यसको केही टेन्सन नगर्नु।
पछि देखाउनु पर्यो नि त।
म बिटीबाट पैसा करिब कति 1,30,000 पाएको छु 3जनाको होइन, कसको त्यो त भोलि तपाईँहरू आएर सोधौँला। अनि अहिले मैले लिलाले खै म तपाईँ नाममा हालिदिन्छु सर, म चाहिँ दुईजनाको 60,000 जति हुने भयो के गर्ने भन्थ्यो, मलाई अफिसले मार्छ त भनेको। अब 3 दिनको कुरा त हो नि, हामी आएर दिन्छौँ भन्ने कुरा गरेका छन् कि कति हाल्छन् हेरौँ वर्ष हालेको छैन कि।
फेरि ल्याउनु पर्ने थियो कि अनि त।
ए ल हुन्छ दाइ हुन्छ, तपाईँ ढुक्क भएर चिन्ता नगर्नु, तपाईँहरू 20 गते हिँड्नु होइन, अनि चाहिँ 21 गते आउनु, बाहिर त्यो 22 र 23 ओरिएन्टेसन पर्ने। हजुर हजुर हजुर, ईश्वर दाइले त्यो भन्नुभयो त हामी 20 गते हिँड्छौँ भाइ भन्नुभएको थियो किन, अब 20 गते हिँड्ने 21 गते आउनुहुन्छ, अनि 22 र 23 ओरिएन्टेसन पर्ने। अब यतै बसेर दाजुभाइ गफ गर्ने अनि के गर्नु।
है। ल हस् त, ल
उडाइन भने मेन पावरले खवाउने अरे।
ल।
यस्तै यस्तै काममा जान लागेको
खास के भएको छ तपाईँहरूको पासपोर्ट यहाँ राखेको हो कि के भएको खास?
हजुर सर, हामीलाई चाहिँ यो दुबई चाहिँ अब के अरे किचन हेल्परमा पठाउँछु भनेर उसले चाहिँ हामीलाई डिमान्ड गरेर बोलायो।
हजुर
अनि हामी आएर उसलाई चाहिँ पासपोर्ट चाहिँ उसको हातमा बुझाएर अनि हामी त्यसको पासपोर्ट बुझाएको लगभग नक्कली भिजा निकालेर रहेछ, त्यो त हामीलाई भएन होइन।
हजुर,
नक्कली भिजा निकालेपछि चाहिँ उसले चाहिँ अब तपाईँहरूलाई फ्लाइट गर्ने हो, अब मैले चाहिँ 5 गते फ्लाइट हुने हो भने तपाईँहरूले चाहिँ मलाई अब लागत दिनुपर्छ अलिअलि 60,000 भनेर लाग्यो। अनि हामीले चाहिँ उसलाई चाहिँ त्यो भिजाको जम्मैलाई उसलाई चाहिँ इमोको उसमा हालिदिएपछि चाहिँ हामीले त्यो भिजाको आधारमा चाहिँ उसलाई चाहिँ हामीले चाहिँ नगद कोहीले 50,000 कोहीले 60,000देखि 1.5 लाखसम्म बुझाइयो होइन।
प्रत्येकको दर
कतिजना हुनुहुन्छ तपाईँहरू?
लगभग हामी त 400-500 जना जति छौँ सर।
हो, अनि कतिको दरले उठाएको पैसा?
त्यो प्रति व्यक्ति 60,000को दरदेखि लिएर 1.5 लाखसम्म उठाएको छ।
यो कम्पनी सञ्चालक चाहिँ को हो के?
यो सञ्चालक चाहिँ यो दाङको भनिरहेको के अरे रामतुला मिया भन्ने
रामतुला मिया,
अरू चाहिँ को हुनुहुन्छ यहाँ?
यहाँ चाहिँ उहाँको अब दुईवटा हो ट्रेनिङ सेन्टरको, यो मेरो ट्रेनिङ सेन्टर हो भने उसले काम गरिरहेको छ सर यहाँबाट होइन। तर मान्छे चाहिँ हिजो 8 बजीसम्म सम्पर्क छ, त्यसपछि ऊ सम्पर्क विहीन छ सर। दुईवटा नम्बर थियो, दुईवटा, एउटा एनटिसी एउटा एनसेल थियो, ऊ सम्पर्क विहीन छ। उसको प्रुफहरू रेकर्डहरू अलरेडी सबै छ हामीसँग होइन। तर हामीलाई किन यसरी हामी यति 400 जना नेपाली दाजुभाइ किन ठगियो त? अहिलेको यो अवस्थामा यसरी ठगिन नपरोस्, भोलिको दिनमा हाम्रो जनताहरू यसरी नठगिउन्। तर एउटा मेन पावर नै छैन उसको, तर यसरी भित्र एउटा टेबल र कुर्सी राखेर मात्रै उसले काम गरिरहेको छ। प्रत्येकले मान्छेले क्यास पैसा दिएको छ, पासपोर्ट उसले पछाडि राखेर छ, अगाडि छ। ल मेरो पैसा यति तारिक तपाईँले हालिदिनुहुन्छ भने तपाईँ 5 तारिक उठ्ने भने साथीहरू सबैसित उठ्ने भने मेरो 70 जनाको ग्रुप छ, 5 तारिक तपाईँको फ्लाइट हुनेछ भनेर यसरी हामीलाई झुक्काएर झुटो आरोपमा हिजो प्रत्येक व्यक्तिलाई शनिबार चाहिँ उसले 12 बजे आउनु मेरो उमा भने पछाडि प्रत्येक सब हाम्रा दाजुभाइ दिदीबहिनी दिदी दाजुभाइहरू प्रत्येक यहाँ आउँदा ऊ मान्छे फरार छ। त्यसपछि हामीले पुलिसलाई रिपोर्ट गरेपछि न्याय खोज्न पुलिस चौकी गइसके पछाडि तर पुलिसले हामीलाई हनुमान ढोकादेखि ल्याएर टेकुसम्म पुऱ्याएर हाम्रो चाहिँ केही अवस्था भएन सर।
हामी न्याय खोज्न पुलिस चौकी जाँदा पनि न्याय पाइएन कि सर।
तर प्रत्येक व्यक्तिले 60,000भन्दा माथि बुझाएको छ हामीलाई। अब
उहाँको नाम, सञ्चालकको नाम चाहिँ के हो खास?
सञ्चालक भन्नाले पनि उसको रामतुला मिया हो, ऊ दाङ भनेर यहाँ पासपोर्टमा दाङ छ, उसको फोटो छ, रेकर्ड छ, भिजल छ सर हामीसँग।
उसले कहिले दाङ दिएछ, कोहीलाई कहाँ थरी थरी दिइरहेको छ उसले।
कोहीलाई नाम चाहिँ उसले झुटो आरोपमा आलम रायन भनेर कोहीलाई झुटो नाम दिएको रहेछ, प्रुफमा पासपोर्टमा हेर्दाखेरि रामतुला मिया रहेछ सर।
उहाँको घर चाहिँ कहाँ हो खास?
खास उसको पासपोर्ट हेर्दाखेरि चाहिँ दाङमा रहेछ सर।
उहाँको घर चाहिँ खास दाङ रहेछ सर। उसले हामीलाई ऊ भनेको अनुसार दाङ रहेछ, तर ऊ चाहिँ बसेको भन्दा पहिले मैले उसले भन्दाखेरि मैले यहाँ 10 साल भयो काम गरेको यहाँदेखि, मेरो यस्तो कामहरू भएको छैन।
तर हामी यो जाने ऊहरूलाई चाहिँ फरक फरक दिएछ कि उसले घरहरू।
मेरो योभन्दा अगाडि 70 जना मान्छे पठाइरहेको छु मैले, दुबई, कतार, साउदी, यस्ता यस्ता लगायतहरू देशहरूमा पठाएको छु भनेको छ उसले। तर यतिसम्म यति दाजुभाइहरूसम्म उसले घात गर्यो कि तर यो मान्छेलाई चाहिँ पत्ता लगाउनु पऱ्यो सर। हाम्रो यति नै हो।
यो पासपोर्ट तपाईँहरूले कसरी लिनुभयो त आज फेरि?
आज त अब हामी न्याय खोज्दै जाँदाखेरि अब पासपोर्ट तपाईँको चौकीबाट दिन मिल्ने रहन्छ होइन।
चौकीले चाहिँ यहाँबाट बरामद गरेर लानु भएको थियो।
चौकीले चाहिँ तपाईँले जहाँबाट बरामद गरेर ल्याएको पासपोर्ट हो त्यहीँबाट हामीले वितरण गर्छौँ। हामी तपाईँ एउटा पासपोर्ट मात्रै लिने कुरा होइन कि पैसादेखि ल्याएर हरेक हामी चाहिँ नठग्यौँ दाजुभाइ दिदी दाजुभाइहरू भनेर चाहिँ हामीले एउटा न्याय खोजेको। तर यो नेपालबाट ऊ बाहिर नजाओस्, तर यही नेपालमा हामीले कानुनले त्यसलाई पत्ता लगाएर त्यसको फोटो हुन्छ कि कसरी हुन्छ त्यसलाई पत्ता लगाएर हामीलाई चाहिँ न्याय चाहियो।
तपाईँको नाम चाहिँ के हो?
मेरो नाम चाहिँ तेजनाथ पौडेल सर, मेरो म्याग दियो सर।
घर चाहिँ कहाँ हो सर? है, तपाईँको
मेरो झलकनाथ शर्मा, म म्याग्दी सर।
यो कम्पनीको नाम चाहिँ हो मिथिला
होइन होइन होइन,
होइन नि सर, यो हामीलाई त यो
इन्टरनेसनल सर्भिस हो?
त्यो मुनि रुममा बस्ने
पैसा बुझ्ने बेलामा त उसले चाहिँ यो ट्रेनिङ सेन्टरको नाम लिएर बुझिरहेको थियो सर।
पैसा बोल्ने बेला हामीलाई यो ट्रेनिङ इन्टरनेसनल ट्रेनिङ सेन्टर दिएको छ सर हामीलाई।
ए, ट्रेनिङ सेन्टरको नाम चाहिँ लिएको?
ट्रेनिङ सेन्टरमा ट्रेनिङ गर्न आउने मान्छे हो त्यो, ट्रेनिङ गर्ने मान्छे हो।
ट्रेनिङ गर्ने स्काफोल्डर, अब कार्पेन्टरहरू होइन सर, बिल्डिङ मेसनरी।
के भएको हो दाइ अलिकति?
नमस्ते, मेरो नाम चाहिँ चङ्खराम राई हो होइन, जीएस टेक्निकल स्कुलको म सञ्चालक।
हजुर
जस्तो मेरो यो जुन भाइहरू अहिले जुन यहाँ आइरहेको छन् उनीहरूलाई चाहिँ जस मेरो ट्रेनिङ सेन्टर भनेर चाहिँ उनीहरूलेबाट पासपोर्ट लिएर भिसा अथवा डुप्लिकेट निकालेर चाहिँ उसले जस तिमीहरूको यति सेलेरी हो यो हो भनेर चाहिँ उनीहरूले उनीहरूबाट पासपोर्ट कलेक्ट गरेको रहेछ। जस्तो मेरो ट्रेनिङ सेन्टर छुट्टै पार्ट हो, ऊ बस्ने फ्ल्याट यहाँ छुट्टै हो। जस्तो उसको छुट्टै फ्ल्याटमा जस्तो आउने, तर ट्रेनिङ सेन्टर हो यो भनेर चाहिँ उनीहरूले भन्ने। तर मैले यो भाइहरूलाई पनि सोधेँ, भाइ हो तिमीहरू कुनै ट्रेनिङ सेन्टर लास्ट टाइम चौकी पनि परेँ म एक दिन चौकी 24 घन्टामा चौकी पनि बसेर अहिले आएको छु, भाइहरूसँगै छु म। तर भाइहरूले चाहिँ एउटा कुरा के भन्नु, मैले कुरा पनि गरौँ, मलाई हेल्प पनि गरौँ।
भाइ तिमीहरू म सञ्चालक हो, तिमीहरूले मलाई चिनेको छौ भन्दा म चिनेको छुइनँ भन्छ उनीहरूले। तिमीहरूले मलाई देखेको छौ, त्यो पनि देखेको छैन। तिमीहरूले कुन आधारले पैसा देऊ भन्दाखेरि चाहिँ हामीलाई ट्रेनिङ सेन्टरको उयो हो भनेर चाहिँ ओनर हो भनेर उसले कुराहरू गर्यो अरे। तर वास्तविक चाहिँ त्यो मान्छे चाहिँ ओनर होइन, एउटा कुनै फाल्टुमा फ्लाइट लिएर बस्ने मान्छे हो। उसले चाहिँ अब भाइहरूलाई के भनेर कसरी पैसा लियो त्यो चाहिँ कुराहरू मलाई थाहा छैन। तर एक्चुअली त्यो मान्छेलाई म आफै क्लेम गर्नेछु। म विभागमा गएर मैले पनि न्याय पाऊँ, मेरो कम्पनी मेरो बदनाम भयो, जस्तो बदनाम भयो हजुर मिडियासँग म बोलिरहेको छु अहिले, जस्तो अब भोलि गएर उसलाई अब होइन मैले पनि त न्याय पाउनु पऱ्यो नि, मैले पनि गरी खानु पऱ्यो ट्रेनिङ एउटा, किनकि म ट्रेनिङ चलाउने मान्छे, म त विदेश पठाउने मान्छे होइन। त्यही भएर चाहिँ भाइहरूलाई पनि म एउटा सजेसन दिन्छु होइन, भाइहरू तपाईँहरू जहाँ चाहिँ जे गर्नुहोस्, तर कुनै पनि निकायमा तपाईँहरू विदेश जानुहुन्छ भने एउटा त्यो व्यक्ति को हो र कस्तो छ होइन, त्यसको क्यारेक्टर के हो, त्यसको कम्पनीको नाम के हो र कुन तरिकाले तिमीहरू सहज हुन्छौ।
भयो म जान्छु।
जस्तो बाटोमा आउने, बाटोमा मान्छेसँग भेट्ने, पैसा दिने भयो भने चाहिँ यही तरिकाको यही हालत हुन्छ। जस्तो मैले दुःख पाएँ, भाइहरू पनि यत्रो यत्रो डुबिसकेको छ भाइहरू पनि।
होइन हेर्नु
र भाइहरूलाई अहिले मैले चाहिँ के गर्नु सकेँ भने भाइहरूको पासपोर्ट चाहिँ मैले सुरक्षित रूपमा फिर्ता गरिदिन सकेँ मैले चाहिँ। हस् त, धन्यवाद।
मेरो नाम तेजेन्द्र नेपाली।
ए तपाईँ अनि कहाँ जानको लागि चाहिँ एप्लाई गर्नुभएको थियो?
म दुबई जानको लागि सर।
ए अनि पैसा कति बुझाउनु भएको थियो?
मैले 60,000 बुझाएको छु।
ए अनि कसलाई बुझाउनु भयो तपाईँले पैसा?
मैले यो आलाम नाम चाहिँ आलाम भने अब अर्कै नाममा पठाइदिन्छु फेरि पैसा।
कसको नाममा पठाउनु भयो तपाईँले?
यही एकै ठाउँमा सँगै बसेको सर पहिला, अनि त्यहाँ बसेर ल हुन्छ भनेर लायो, अनि त्यहाँ खाना पनि एउटै ठाउँमा खाएको। अहिले आउँदाखेरि अब अहिले यस्तो भयो, यही बिचरले बनाएर यही त भयो।
अहिले कसरी तपाईँहरूलाई यसरी बिचल्न पारेर त खास?
खास गरी त अब के गर्ने, अब हामीलाई त म शिलाङमा थियो, शिलाङमा बस्ने मान्छे म। उसले पासपोर्टको फोटोकपी पठाएर हामीलाई चाहिँ यस्तो बनाएर भएको सर। सर के
तपाईँले के काम लगाइदिन्छु भनेको थियो?
होटलमा हो हाउस किपिङ
कति कति लाख लाग्छ भनेको थियो?
31 हो।
1,30,000। अनि पहिला चाहिँ 60,000 बुझाउनु भयो।
60,000 मैले क्यास बुझाइदिएको कि ब्याङ्कमै लगाइदिएको।
ए तपाईँले ब्याङ्कमा हालिदिनु भएको?
हजुर, IMED भनेर लगाइदिन्छु मैले।
ए अहिले त्यो मान्छे के भेटिएन?
हिजो बिहानसम्म म आउँदैछु उता आउँदाखेरि 10 मिनट नआऊ है बुढा भनेर भन्नु मलाई। अब के नहोला, केही काम होला भनेर म फेरि लेट गरेँ। उता पानी आयो त, पानी आएपछि म होटलमा बसेँ। पछि आउँदाखेरि यो मान्छे छैन।
अब के भन्नुहुन्छ?
अब उता अहिले त फोनै लाग्दैन सर।
अब के गर्नुहुन्छ त?
अब हाम्रो पैसा फिर्ता पाउन पर्ने हो सर, सकभर अब सकेसम्म सर। विदेश जाओस् नजाओस् अब के गर्ने, विदेश त गइयो, अब डुबाइ गएर डुबिहालियो। अब यस केही बाइचान्स मिल्छ कि भन्ने।
होइन, हामीले त अब यस्तो भन्नु पऱ्यो कि के भन्नु भने हामीले अब चाहिँ बाध्यता के, हामीले चाहिँ अब यस्तो गर्नु पऱ्यो कि हामीले यो बाध्यता अब हामी त अब यो पासपोर्टको लागि मात्रै ल्याएको छौँ। हामी त अहिले पासपोर्ट निकालेर भोलि अर्कोमा पेस गरिहाल्नुपर्छ, किनभने हामी त अब यहाँनिर कतिपय मान्छे कुर्नु भएन आएछ, कतिपय कति ऋण काटेर आएछ, त्यही कारणमा हामी त अब यही पासपोर्टको लागि ल्याएको छौँ। त्यो पैसा चाहिँ हामीले कसरी हुन्छ अब यो पुलिस प्रशासनबाट कसरी हुन्छ हामीले उपलब्ध
त्यो पाउने हो, त्यही
बराबर नि हेर्नुहोस् सर,
गरेर दिनुपर्ने भन्नु।
हजुर चाहिँ
त्यसो हिँडी होइन
पाउने हो।
कहाँ जानु लाग्नु भएको?
कति त 2000 2500 3000 लगेर हिँडे।
तपाईँ पनि दुबईमै हो? तपाईँ पनि दुबईमा जानु लाग्नु भएको थियो?
हजुर, हामी
ए तपाईँ चाहिँ घर कहाँ हो?
हजुर मेरो खोटाङ।
घर कहाँ हो तपाईँको? खोटाङ। तपाईँले चाहिँ कति बुझाउनु भएको छ?
मैले पैसा त बुझाएको छैन होइन, तर हामीले सेकेन्ड लटको भनेको थियो।
ए
अनि त्यही कारण अब हामीले त्यही हो, अब पासपोर्ट पाइयो, तर हामी जस्तो अरूले चाहिँ पैसा पनि बुझाएका छन्। अब एक त हाम्रो त खर्च भएन, त्यही मेडिकलको खर्च भयो, उहाँहरूको चाहिँ अब पैसा पनि गएको छ, कतिपय अब चाहिँ मान्छेहरूको पैसा गएको छ, कति अब ऋण लिएर आएको छन्। त्यस्तोको चाहिँ अब तपाईँहरूले कसरी हुन्छ उपलब्ध गराइदिनु।
तर प्रहरी निकायले हाम्रो कुरा सुनिरहेको छैन होइन। त्यो अब के कारणले नसुनेको, हामी अब एउटा फसेको व्यक्ति होइन, अब हामीले चाहिँ शरण माग्नु चौकी जाँदाखेरि हाम्रो केही समय प्राय हाम्रो मजाले कुरा सुन्नुभएको छैन प्रहरी प्रशासनले पनि। अब हामीले जसरी हुन्छ जे गरेर हुन्छ न्याय पाउनु पर्यो, हाम्रो पैसा फिर्ता पाउनु पर्यो, हाम्रो भनाइ यही हो।
त्यही हो कुरा त्यही नै हो।
तपाईँले कति दिनुभएको छ?
मैले 60,000 दिएको छु।
तपाईँ घर चाहिँ कहाँ हो?
मैले चाहिँ 50,000 दिएछ। मैले चाहिँ 50,000, मैले चाहिँ 50,000 दिएँ।
तपाईँले 50,000 दिनुभएको छ? तपाईँ घर चाहिँ कहाँ हो?
हामीलाई गौशाला प्रहरी कार्यालयबाट हिजो जाँदाखेरि टेकु जानु भन्नुभयो, हनुमान ढोका जानु भन्नुभयो। हामी सबै यहाँ भए जति सबै गयौँ होइन। जाँदाखेरि उहाँबाट फेरि गौशाला जानु भन्नुहुन्छ होइन। यो त अब हामीलाई एउटा खेलाउना बनाएर यता र उता कुदाए जस्तो हो। हामी एउटा सर्वसाधारण हो, जनता हो। हामीले जे गरेर हुन्छ जसरी हुन्छ कानुनी प्रोसेसले अब हामीले कानुनलाई हामीले शरण गरिसकेको छौँ। जसरी भए पनि हामीलाई न्याय दिलाउनु पर्यो, हाम्रो पैसा फिर्ता पाउनु पर्यो, हामी त्यही भन्छौँ होइन।
त्यहीमै हो सही कुरा।